अनि तपाईँको शुभ नाम के पर्यो नि? तेरो। अलिक मुख समातेर बोल्नु है तपाईँ। के तेरो तेरो भनेको? मैले तपाईँलाई तपाईँ भनेर कुरा गरिरहेको छु, तपाईँ मलाई तेरो भन्ने हो? होइन हजुर, मेरो नाम नै तेरो हो। म सानै हुँदाखेरि मेरो नाम चाहिँ रामबहादुर थियो। अनि मेरो बाउले चाहिँ मेरो नाम चाहिँ तेरो राख्दाखेरि सबैले तेरो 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 भन्दाखेरि मेरो नाम नै तेरो भयो। नागरिकतामा पनि तेरो नै छ, त्यसैले मेरो नाम तेरो हो हजुर। के नाम राखेको यस्तो तेरो? यस्तो पनि नाम हुन्छ र भने कस्तो बाउ रहेछ यार तपाईँको? के गर्ने त हजुर, मेरो बाउ नै उत्ताउलो भएर होला सायद मेरो नाम नै यस्तो राखिदियो। मैले पनि धेरै रिसाएँ, धेरै बच्चैदेखि उनलाई चाहिँ कोस्दै आएँ, के नाम राखेको बाउ मेरो, के नाम राखेको? के गर्ने बाउको अरे कन्ट्रोल कन्ट्रोल। अनि तपाईँको बाउको नाम चाहिँ के हो त? मेरो बाउको नाम चाहिँ आछु। होइन, के हो यो नाम? कस्तो नाम हो यो? जिन्दगीमा पहिलोचोटि मैले यस्तो नाम सुनिरहेको छु यार। हजुर हेर्नु, मेरो बाउको नाम नै यही हो। जिन्दगीमा पहिलोचोटि मैले यस्तो नाम सुनिरहेको छु यार। अहिलेको नामभन्दा त यो एकदम मान्छे बौला नै हुन्छ हो यस्तो नाम सुनेपछि। तपाईँ विश्वास मान्नुहुन्न, मैले मेरो पुरै जिन्दगीमा यस्तो नाम देखेन। यो के नाम हो त्यो हाच्छिउँ? यो हाच्छिउँ यो नाम के नाम हो यो? के गर्ने त हजुर, मेरो बाउले चाहिँ मेरो नाम तेरो राखिदिए। अब मेरो बाजेले चाहिँ मेरो बाउको नाम हाच्छिउँ राखिदिए। अब के गर्ने? अनि तपाईँको बाजेको नाम भयो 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 भयो, अब चाहिँ नभन्नुहोस्। नाइ नाइ नाइ, सुन्नु न, म भन्छु त, म भन्छु न, मेरो बाजेको नाम भन्छु न। नाइ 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 नाइ, नभन्नुहोस्, अह, अब म सुन्न चाहन्न। हेर्नुहोस्, मैले तपाईँलाई नोकरीमा राखेँ भने म चाहिँ पागल हुन्छु, बौला हुन्छु, मैले अफिस छोडेर जानुपर्छ। म हजुरलाई नोकरीमा राख्न सक्दैन हजुर। त्यसो नभन्नुहोस् हजुर, मलाई नोकरीमा राख्नुहोस्, म धेरै आश ल्याएर आएको छु। हेर्नुहोस्, तपाईँ यहाँदेखि जान सक्नुहुन्छ, मैले नोकरीमा राख्न सक्दैन। तपाईँको नाम त्यस्तै गडबड छ होइन? मैले यहाँ तपाईँको प्रोफाइल हेर्दाखेरि तपाईँ चाहिँ एसीमा पनि यहाँ धेरै विषय लागेको रहेछ होइन? अनि तपाईँको चाहिँ ब्याकग्राउन्ड पनि राम्रो छैन, तपाईँको चाहिँ केस पनि परेको रहेछ। अनि यहाँ हेर्दाखेरि रिपोर्टमा हेर्दाखेरि चाहिँ तपाईँको अलि दिमागी हालत पनि ठिक छैन जस्तो लाग्यो मलाई। तपाईँलाई चाहिँ म राख्न सक्दैन हेर्नुहोस्, किनकि तपाईँको बाउको नाम तपाईँको नाम सुन्दाखेरि होइन मेरो नै यहाँ टाउको नै दुख्ला जस्तो भयो। त्यसैले म तपाईँलाई यहाँ राख्न सक्दैन हेर्नुहोस्, किनकि मैले तपाईँ जस्तो यहाँ राखेँ भने मैले मेरो अफिस बन्द गरेर नौटङ्की सुरु गरेर भइहालेँ। त्यसैले तपाईँ यहाँदेखि जान सक्नुहुन्छ, माफ गर्नुहोला। त्यसो नभन्नुहोस् हजुर, मलाई नोकरीमा राख्नुहोस्। तपाईँ गइहाल्नुहोस्, गइहाल्नुहोस्। ल ल ल हजुर, म गएँ गएँ।